अमेरिकन प्रभाव नेपालको राजनीतिमा बढ्यो होइन वात्तै।
अहिले सबैको बढाएको छ, त्यो एउटा बढेपछि अर्को बढ्छ।
तपाईँलाई के लाग्छ? बाहिर एउटा भाष्य त खडा भयो नि आज दिनभरि, राष्ट्रिय बहस पनि भयो होइन। अब भूगोलको कुरा गर्दाखेरि होइन, नेपाल आज जुन अवस्थामा छ, चीन र भारतको बिचमा छ, अमेरिकाको चासो छ नेपालको राजनीतिमा बढी से बढी, यसको प्रभाव पर्यो होइन, भू राजनीतिको प्रभाव पर्यो। यो गठबन्धन बनाउने रविजी र बालेनजीलाई मिलाउने शक्तिहरू
चर्को अहिले मिलाउने म भन्दैन, यो जुन परिवर्तनमा, यो परिवर्तनमा नजिकबाट निहालिराख्ने यहाँको राजदूत पनि फिर्ता गरिसक्यो नि त होइन। अमेरिकाले कहिले जनवरी 1 देखि फिर्ता छ, भारतको पनि आज सुनिरहेको छ फिर्ता भयो, भारतको पनि फिर्ता भइरहेछ, चिनको त अघि म्याच छ भने मुख्य तिनवटा हो यहाँ अहिले खेल, तिनटैको राजदूत गइसकेपछि नयाँ चेहराले हेरिरहेछ भन्ने प्रश्न हुन्छ। होइन भने अलि दिन बस न त, अहिले चुनावसम्म 21सम्म पनि बस न भन्थ्यो होला, बसाउन सकिन्थ्यो नि, 21 कुर्न सकिन्थ्यो नि। हेर्नुहोस् के हुन्छ भने यो सबै थाहा छ नेतालाई, बोल्न मात्र भएको छैन होइन, धेरै कुराहरूले धेरै चर्को छ
भू राजनीतिको प्रभाव पर्यो। त्यसो बालेनजी र रविजी मिलाउनको लागि को को लागि त?
होइन। यस्तो मिलाउने त अब यहाँको युवाहरू नै लागे, युवाहरूको धेरै चर्को छ नि। अब तपाईँ हेर्नुमा यत्रो लस भइसकेपछि कोही पनि जेनजीको तर्फबाट कुनै पनि राजनीतिक दलले दह्रो रूपमा ओनरसिप नलिने कस्तो हो? अब जेनजीले गर्दा गर्दा आफै दबाब दिएर त्यो 30-32वटा जेनजी मिलेर सरकारसित एउटा सहमति गरेछ, त्यो सहमति कारण होला कि नहोला भन्नेमा कुनै दलको समर्थन पनि छैन, सब विरोध गरेर हिँडेको छ।